नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो भने यस कार्यक्रमको उत्पादनमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको पनि सहकार्य रहेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सञ्चालन गरेका कार्यक्रमका विषयमा एक सामग्री धादिङ जिल्लाको सिद्धलेक गाउँपालिकाकी उपाध्यक्ष कमला शर्मासँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको छाता संगठन हो। यस संस्थाको स्थापना विक्रम सम्वत 2050 सालमा भएको हो। यस महासंघले विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, पुनर्स्थापना लगायतका क्षेत्रहरूमा काम गर्दै आइरहेको छ। यसरी काम गर्ने क्रममा यस संस्थाले विगत लामो समयदेखि डेनमार्कमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने छाता संस्था डीपीओडीसँग सहकार्य गरी विभिन्न परियोजनाहरू सञ्चालन गरेर अपाङ्गताको क्षेत्रमा काम गर्दै आएको छ, जसको कारण विगतको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा केही उपलब्धिमूलक कामहरू पनि भएको पाइएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि म आफै र हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव पशुपति महत, डीपीओडीका नेपाल प्रतिनिधि रेणु लोहनी, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेत, सोही संस्थाका प्रशासकीय व्यवस्थापक मनिष प्रसाई, डीपीओडीको सहकार्यमा सञ्चालन गरिएको संघीय प्रणालीमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण परियोजना संयोजक सीता अर्यालसँग कुराकानी गरेका थियौं। सोही कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको छाता संगठन हो। यसको स्थापना विक्रमसम्म 2050 साल भदौ 15 गते काठमाडौँमा गरिएको हो। यस महासंघले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूको सहकार्यमा काम गर्ने क्रममा सन् 1995 देखि डेनमार्कमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने संस्था डीपीओडी सँगको सहकार्यमा काम गर्दै आएको छ। यस संस्थाले सन् 2001 देखि निरन्तर रूपमा सहकार्य गरी काम गर्दै आएको छ। त्यसै गरी सन् 2008 देखि 2016 सम्म निरन्तरता दिँदै आएको थियो र अहिले पनि सो डीपीओडी को सहकार्यमा परियोजना सञ्चालन गरेर काम गर्दै आएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले डीपीओडीसँग सहकार्य गरेर परियोजना मार्फत काम गरेपछि अपाङ्गता प्रति सकारात्मक परिणाम प्राप्त भएको बताउनुहुन्छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले डीपीओडीसँग सहकार्यमा सञ्चालन गरिएको संघीय प्रणालीमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण परियोजनाका कार्यक्रमहरूको बारेमा जानकारी दिनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी परियोजना संयोजक सीता अर्याल।
नीति निर्माणमा चाहिँ हामीले तीनटा मन्त्रालय र त्यसमा पनि विशेष गरेर चाहिँ महिला मन्त्रालयसँग काम गरिरहेका छौँ हैन। अपाङ्गता भएका व्यक्तिलाई नै फोकस गरेर बनाइएको पोलिसीमा चाहिँ अपाङ्गता भएका व्यक्ति लाभान्वित नहुने भन्ने त प्रश्नै रहेन हैन। तर यसले चाहिँ इमिडिएट बेनिफिट भन्दा पनि दीर्घकालीन फाइदा चाहिँ हुन्छ। हामी डाइरेक्ट व्यक्तिलाई फोकस चाहिँ गर्दैनौँ, हामीले चाहिँ प्रदेशसँग काम गर्छौँ र प्रदेशले चाहिँ सदस्य संस्थासँग काम गर्छ। विभिन्न पोलिसीहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिको पक्ष लिएर आफ्ना कुराहरू पनि राख्न सक्षम भएका छौँ। पहिला बनेका पोलिसीहरूलाई रिभाइज गरिएको छ, त्यही आधारमा र नयाँ पोलिसीमा पनि काम भइरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगसँगको उहाँहरूले हाम्रो कुरालाई पोजिटिभली लिनुभएको छ र सँगसँगै काम गर्न उहाँहरू तयार पनि हुनुहुन्छ। यसै सिलसिलामा चाहिँ हामीले विभिन्न मिटिङहरू पनि उहाँहरूसँग अर्गनाइज गर्यौं। अपाङ्गताको इस्यु सम्बन्धी ओरिएन्टेसन पनि उहाँहरूलाई प्रोभाइड गर्यौं। त्यसमा पनि उहाँहरूको उल्लेख्य सहभागिता पनि थियो। उहाँहरू नितान्त पोजिटिभ हुनुहुन्छ र अब हामीले अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार हनन केसको चाहिँ संयुक्त अनुगमन गर्ने काममा पनि उहाँहरू चाहिँ हामीसँगै साथसाथै जानलाई तयार हुनुहुन्छ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूको सहकार्यमा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने संघ संस्थाहरूको क्षमता विकास, अपाङ्गता अधिकार सुनिश्चित, नीति निर्माण लगायतका सवालमा काम गर्दै आएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको छाता संगठन हो। यस राष्ट्रिय अपाङ्ग महासंघ नेपालका सदस्य संस्थाहरू देशका 76 वटा जिल्लामा पुगेको र रुकुम पूर्वमा नेटवर्क मात्र रहेको छ। यो संस्थाले 7वटै प्रदेशमा कार्यालय स्थापना गरेर काम गर्दै आएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालमा अहिलेसम्म 335 वटा अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्थाहरूले सदस्यता लिइसकेका छन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले डेनमार्कमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने छाता संस्था डीपीओडी मार्फत सञ्चालन गरेको संघीय प्रणालीमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण परियोजना मार्फत विभिन्न उपलब्धिहरू प्राप्त भएको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका प्रशासकीय व्यवस्थापक मनिष प्रसाई।
हामीले विभिन्न सवालमा चाहिँ जनवकालतहरू गरिरहेछौँ। हामीले शिक्षा मन्त्रालयसँग गरेको जुन जनवकालत छ त्यसको परिणाम चाहिँ एउटा राम्रो के देखिएको छ भने हुन त त्यो नीति पास भइसकेको छैन राष्ट्रिय शिक्षा नीति, तर राष्ट्रिय शिक्षा नीतिमा चाहिँ मस्यौदा हामीले हेर्न पाएछौँ। त्यो मस्यौदामा चाहिँ अपाङ्गताको विषयमा योभन्दा अगाडिको नीति भन्दा चाहिँ धेरै राम्रो कुराहरू चाहिँ त्यो मस्यौदामा समेटिएको छ। यदि अरू केही थप गर्न सकिन्छ कि थप गर्न सकिएन भने पनि त्यो मस्यौदामा केही कुराहरू पनि नघटाई आओस् भनेर चाहिँ हामी लागिरहेका छौँ। विभिन्न अरू खालका सवालहरूमा चाहिँ हामी विभिन्न साझेदारहरूका सहयोगलाई मिलाएर काम गर्छौँ। जुन हाम्रो रेगुलर एडभोकेसीको काम हुन्छ त्यो चाहिँ हामीले तीनटा पार्टनर सहयोगलाई पनि मिलाएर हामीले एडभोकेसीका कामहरू चाहिँ गरिरहेका हुन्छौँ। डिपिओडीको सन्दर्भमा गर्दाखेरि चाहिँ अब सेन्सससँग रिलेटेड चाहिँ केही एक्टिभिटीहरू हामीले डिपिओडीको प्रोजेक्ट अन्तर्गत पनि गरेका छौँ, एडभोकेसीका एक्टिभिटीहरू चाहिँ गरेका छौँ, केही अन्तर्क्रियाहरू गरेका छौँ। सरकारको दृष्टिकोण सकारात्मक देखिएको छ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले अपाङ्गता भएका व्यक्तिहरूका सवालका विषयमा काम गर्ने क्रममा नेपाल सरकारलाई पनि सहयोग गरेको छ। जस्तै अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूलाई बजेट उपलब्ध गराउनु पर्ने, कानून पुनर्लेखनमा अपाङ्गताका सवालहरू छुटाउन नहुने, अपाङ्गता अधिकार ऐन 2074 मा अपाङ्गताको वर्गीकरणदेखि राज्यले उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू, नियमावलीहरू, कार्यविधिहरू निर्माण लगायतमा सहकार्य गरेर काम गरेको छ। त्यसै गरी यस महासंघ नेपालले अपाङ्गता भएका व्यक्तिहरूको रोजगारी, अपाङ्गता मैत्री संरचना, अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारका सवालमा पनि सम्बन्धित सरकारवाला निकायहरूसँग सहकार्यमा काम गर्दै आएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले अपाङ्गता भएका व्यक्ति नभएर अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने संघ संस्थाहरूको नेतृत्व तथा क्षमता विकासका लागि नीति निर्माणका लागि काम गर्ने गर्दछ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालद्वारा डीपीओडीसँग सहकार्य गरी सञ्चालन गरिएको परियोजनाको उद्देश्य बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेत।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल 2050 साल भदौ 15 गतेदेखि चाहिँ स्थापना भएर निरन्तर रूपमा अगाडि बढिरहेको छ हैन। यसले चाहिँ अहिले 27 वर्षमा चाहिँ यो कार्यरत छ। हामी डिपिओडीसँग साझेदारी गरिरहेका छौँ र हामी सरकारवाला भन्ने विशेष गरी सरकारसँग नीतिगत रूपमा जुन पैरवी गरिरहेको नेपालमा काम गर्ने संघ संस्था थुप्रै छन् अपाङ्ग क्षेत्रमा, तर राष्ट्रिय अपाङ्ग महासंघ चाहिँ सबै वर्ग, सबै प्रकृतिका अपाङ्गता र गाम्भीर्यताका आधारमा हेऱ्यो भने सामान्यदेखि चाहिँ पूर्ण शक्त अपाङ्गता भएका व्यक्तिहरूको जुन सबैको भावनाको चाहिँ सामूहिक प्रतिनिधित्व गरेर स्थापना भएको कारणले पनि राष्ट्रिय अपाङ्ग महासंघको चाहिँ मूलभूत सिद्धान्त हो। यो परियोजनाको मुख्य उद्देश्य भनेको पनि यसले कुनै एउटा दुईटा वर्ग समुदाय मात्र अपाङ्गता भएका सबै प्रकृतिका वर्ग समुदायको चाहिँ यसले प्रतिनिधित्व गरेको छ र परियोजना अर्पण गरेको छ। अझै यसभित्र पनि यो परियोजनाले चाहिँ अपाङ्गताभित्र पनि प्रष्ट नदेखिने, जो हामी इन्भिजिबल डिसेबिलिटिज भन्छौँ, त्यो प्रष्ट नदेखिने अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास र त्यो सम्बन्धी जनचेतना र त्यो सम्बन्धी काम गर्नुपर्छ भनेर राष्ट्रिय अपाङ्ग महासंघका जति पनि संघीय कार्य समितिका अथवा चाहिँ बोर्ड नयाँ जब आउँछ उसले चाहिँ अनिवार्य अभिमुखीकरण गरेको छ र यो मौजुदा कार्य समितिलाई पनि सुरुमा आउने बित्तिकै त्यो सम्बन्धी चाहिँ अभिमुखीकरण ओरिएन्टेसन गरेर अगाडि बढाएको। त्यसरी जो पछाडि परेका छन् अपाङ्गताभित्र पनि जो चाहिँ अझ मार्जिनलाइज छन् उनीहरूको बिचमा चाहिँ अरू बढी संवेदनशील हुनुपर्छ, बढी चाहिँ उहाँहरूको चाहिँ विशिष्टीकृत आवश्यकताहरूको चाहिँ पहिचान गर्नुपर्छ भन्ने चाहिँ यो परियोजनाको अझ मुख्य उद्देश्य हो।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले डीपीओडीको सहकार्यमा सञ्चालन गरेको संघीय प्रणालीमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण परियोजना मार्फत अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार तथा हिंसा न्यूनीकरणको सवालमा राष्ट्रिय मानवाधिकार आयोगसँग पनि सहकार्य गरेर काम गरेको छ। डेनमार्कमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने छाता संगठन डीपीओडीले राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँग सहकार्य गर्दै नेपालका 7वटै प्रदेशमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको प्रादेशिक कार्यालय मार्फत पनि काम गरिरहेको छ। यो परियोजना मार्फत राष्ट्रिय अपाङ्ग महासंघ नेपालले विशेष गरी राज्यले अब निर्माण गर्ने नीति नियम, पहिले बनेका नीति नियम पुनर्लेखनमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्ने लगायतका अन्य विषयहरूमा पनि काम गरिरहेको छ। डीपीओडीसँग सहकार्य गरेर परियोजना मार्फत काम गर्दा अपाङ्गता क्षेत्रमा सकारात्मक परिवर्तन आएको बताउनुहुन्छ डीपीओडी अर्थात डेनमार्कका लागि नेपाल प्रतिनिधि रेणु लोहनी।
विगतदेखि अहिले भनेर हेर्नु पर्दाखेरि मुख्यतया अब नेपालमा अपाङ्गता सम्बन्धी जनचेतना एकदमै बढेको छ। मान्छेहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने उनीहरूको दृष्टिकोणमा परिवर्तन आएको छ, धेरै सकारात्मक पाइएको छ। नेपाल सरकारले पनि अपाङ्गता भएका व्यक्तिहरूको कामहरू गर्नलाई थुप्रै अब आर्थिक सहयोगहरू पनि दिन थालेको छ। नेपाल पनि UNCRPD को हस्ताक्षर गरेको, अनुमोदन गरेको राज्य भएर यसको कार्यान्वयनको लागि पनि नेपालमा रहेका विद्यमान कानूनहरूलाई संशोधन गर्ने कामहरू पनि भइरहेको छ। अनि अहिले आएर त नेपालको नयाँ संरचना अनुसार प्रत्येक प्रादेशिक सरकारले पनि अपाङ्गता क्षेत्रमा यो आर्थिक बजेटहरू विनियोजन गर्न थालेको छ। अनि अब नयाँ बन्ने भवनहरूमा पनि यो चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ भनेर यी कुराहरू पनि उल्लेख भएको छ। र नेपालको संविधानमै अहिले त अपाङ्गता भएका व्यक्तिहरूको पनि अरू व्यक्ति सरहको समान हक अधिकार प्राप्तिको लागि यसमा नै उल्लेख भएको छ। र शिक्षा स्वास्थ्यमा पनि नेपाल सरकारले चाहिँ बजेटहरू र आफ्ना नीति नियमहरू, कानूनहरू बनाउन थालेको छ। यसले चाहिँ सकारात्मक भएको मान्न सकिन्छ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले आफ्नो विधानमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, कर्णाली क्षेत्रमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको सहभागितालाई पनि सुनिश्चित गरेको छ। डीपीओडी अर्थात डेनमार्कमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको छाता संगठनको स्थापना डेनमार्कमा आजभन्दा 75 वर्ष पहिला स्थापना भएको हो। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूसँग सहकार्य गर्ने क्रममा डीपीओडीले नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि सन् 2001 देखि राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँग निरन्तर रूपमा सहकार्य गरेर काम गर्दै आएको छ। डीपीओडी मार्फत राष्ट्रिय अपाङ्ग महासंघ नेपालले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा जन वकालत गर्ने, जनचेतना जगाउने, संस्थाको नेतृत्व तथा क्षमता विकास गर्ने, राष्ट्रिय स्तरका नीति तथा नियमहरू निर्माणमा सहयोग गर्ने लगायतका विषयहरूलाई प्राथमिकता दिएर काम गर्ने गर्दछ। अपाङ्गताको क्षेत्रमा काम गर्नको लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सहयोग गरिरहेको बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव तथा अपाङ्गता अधिकार प्रवर्धन शाखा प्रमुख पशुपति महत।
राष्ट्रिय अपाङ्ग महासंघ मार्फत अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार के के हुन् र हाम्रा कानूनहरूले के के उल्लेख गरेका छन् र अन्तर्राष्ट्रिय महासन्धिमा हामीले के के प्रतिबद्धता जारी गरेका छौं र विद्यमान अहिले नेपाल सरकार र अन्य स्थानीय प्रदेश सरकारबाट चाहिँ भइरहेका चाहिँ कार्यविधिहरू र सेवा सुविधा प्रदान गर्नलाई भइरहेका विषयवस्तु बारेमा उहाँहरूले चाहिँ महासंघ मार्फत विभिन्न सातै प्रदेश र सम्भव भएका पालिकाहरूमा चाहिँ उहाँहरूले आफ्नो जानकारी गराइरहनु भएको छ र लक्षित समूहहरूमा नै उहाँहरू लागिरहनु भएको छ। कतिपय कार्यक्रममा हामीले पनि सहभागी जनाइरहेका छौँ। राष्ट्रिय अपाङ्ग महासंघ लगायत अन्य यस संस्थासँग सम्बन्धित अपाङ्गता भएका व्यक्तिहरूबाट चाहिँ सञ्चालित विभिन्न संघ संस्थाहरूले उहाँहरूकै हितको लागि नै लक्षित कार्यक्रम सञ्चालन गरिरहनु भएको। अहिलेसम्म राष्ट्रिय अपाङ्ग महासंघसँग गरेको कार्य र हामीसँग भएको समन्वय इत्यादिलाई हेर्दा सहजै र राम्रै रूपले अगाडि बढिरहेको अवस्था देखिन्छ। मन्त्रालयलाई राष्ट्रिय अपाङ्ग महासंघ त्यो छाता संस्था भएकोले अपाङ्गताको विषयमा हामीलाई भन्दा उहाँहरूलाई बढी विशेषज्ञता छ भन्ने हामीलाई लाग्छ। र त्यो विशेषज्ञता भएको विषय भएकोले हामी कहाँ भएको विद्यमान नीति, कानून, अन्य कार्यविधि र यहाँका भएका प्रक्रिया, कार्यक्रम इत्यादिमा के कस्ता रूपमा के के ठाउँमा कस्तो कस्तो ठाउँमा सुधार गर्नुपर्ने हो र अहिले भइरहेको अवस्थामा कहाँ कहाँ कमी कमजोरीहरू भएका छन्, तिनलाई कसरी सहजता प्रदान गर्न सकिला र तिनलाई चाहिँ कसरी सुधार गर्न सकिला भनेर पटक पटक समन्वय सम्पर्क भइरहेकै छौँ।
नमस्ते दाई।
नमस्ते बहिनी, नमस्ते।
बच्चालाई अस्पताल नलगेर विद्यालयतिर पो ल्याउनु भएको छ त।
यो छोरीलाई यसो स्कुल भर्ना गराउनु भनेर ल्याएको नि।
लौ, यस्तो बच्चाले पनि पढ्छ र? हिँड्दा पनि लरबरिन्छ, बोल्दा पनि बोल्दैन, अनि फेरि मुखबाट पनि राल चुहिराख्दो रहेछ। खै मैले त पत्याइन है।
नमस्ते है दुईजनालाई नै।
नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार।
बच्चाको बारेमा के कुरा हुँदैछ यहाँ?
सर, उहाँ दाई छोरी भर्ना गर्न लिएर आउनु भएको रे। म त छक्क परिराखेको छु, यस्तो बच्चालाई पनि पढाउने र?
ल, त्यस्तो भन्न कहाँ पाइन्छ? पढ्न पाउने त सबैको मौलिक हक हो।
सबै बच्चाले आफ्नो क्षमता अनुसार पढ्न सक्छन् नि, बरु पढाउने तरिका चाहिँ फरक हुन सक्छ। त्यो त फेरि विद्यालयको काम हो।
ए हो र सर?
फेरि यस्तो कुरा गरेर पढ्नबाट वञ्चित गरियो भने त्यो त अपाङ्गताको आधारमा गरेको विभेद भइहाल्यो नि। यस्तो विभेद हाम्रो संविधान अनुसार पनि गर्न पाइँदैन र गरेमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले दण्ड जरिवाना समेतको व्यवस्था गरेको छ।
ए लो, मलाई त थाहै थिएन सर, माफ गर्नुहोस् है दाई, मैले नजानेर तपाईँको अनि बच्चाको मन दुखाएँ।
ल हिँड्नुहोस् भित्र, म आजै यी नानीको भर्ना गराइदिन्छु।
अपाङ्गता भएकै आधारमा व्यक्तिलाई कुनै पनि अधिकारबाट वञ्चित गर्नु अपाङ्गताको आधारमा गरिने विभेद र कानूनी अपराध हो।
सामाजिक न्यायका लागि डीपीओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
कार्यक्रमको दोस्रो चरणमा धादिङ जिल्लाको सिद्धलेक गाउँपालिकाकी उपाध्यक्ष कमला शर्मासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौ। हाम्रो अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले धादिङमा नै गएर सिद्धलेक गाउँपालिकाकी उपाध्यक्ष कमला शर्मासँग त्यहाँ रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ भनेर कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँग गरिएको कुराकानी।
म कमला शर्मा, सिद्धलेक गाउँपालिकाको उपाध्यक्ष। गाउँपालिकाले सबै महिला, अपाङ्गता भएका बालबालिका, वृद्ध, युवा सबैलाई समेटेर समृद्ध गाउँपालिका बनाउने चाहिँ योजनामा हामी छौँ। पहिलो वर्ष हामी निर्वाचित भइसकेपछि पहिलो आर्थिक वर्ष थियो, त्यसमा चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सहायक सामग्री बाँड्नुपर्छ भनेर हामीले 4.5 लाखको चाहिँ सहायक सामग्री अपाङ्गताको चाहिँ किसिम हेरेर व्हीलचेयर, स्टिक, श्रवण यन्त्र जस्ता चाहिँ सहायक सामग्रीहरू जसलाई जे आवश्यक पर्छ कोही पनि नछुटुन् भन्ने हिसाबले चाहिँ हामीले सहायक सामग्री वितरण गर्यौं। दोस्रो वर्ष हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर अपाङ्गता भएका व्यक्तिले जो सपाङ्गसँग बिहा गरेर त्यो उदाहरणीय काम गर्नुभएको छ, उहाँलाई अपाङ्गता हुँदा हुँदै पनि कृषिमा चाहिँ राम्रो उत्पादन गर्न सफल हुनुभएका अपाङ्गता भएका कृषकलाई चाहिँ सम्मान गर्ने काम गरेका छौं। अब त्यस्ता सहायक सामग्री वितरण गर्नुपर्ने छ भनेदेखि सहायक सामग्री वितरण गर्ने अनि आय आर्जनकोमा पनि र यो अभिमुखीकरणका तालिमहरू जुन सेमिनार बैठकका लागि पनि यसरी तीनटा क्याटेगोरीमा चाहिँ यो साल बजेट छुट्याएका छौं। सिद्धलेक गाउँपालिका मात्रै एउटा गाउँपालिका हो जो चाहिँ 3 नम्बर प्रदेशमा चाहिँ आफ्नो भौतिक संरचना बनाएर आफ्नो कार्यालयमा बसेको छ। हामी एकदम सचेत छौं। हाम्रा चाहिँ 7वटा वडामा वडा कार्यालयहरू सम्पन्न गरेका छौं। त्यहाँ हामीले अपाङ्ग मैत्री टोयलेट, अपाङ्ग मैत्री चाहिँ त्यो कार्यालय बनाउने कुरामा हामी सुरुदेखि नै लागेका छौं। हाम्रो प्राविधिकहरूलाई हामीले निर्देशन गरेका छौं। हाम्रो गाउँपालिकाको कार्यालय पनि अपाङ्ग मैत्री छ। अपाङ्ग मैत्री स्वास्थ्य चौकीका चाहिँ बिल्डिङहरू बन्दैछन्। हामी यो बीचमा चाहिँ बनेका संरचनाहरूमा अपाङ्ग मैत्री बनाउनु पर्छ भन्ने कुरामा हामी सचेत छौँ। हामीले हाम्रो कर्मचारी, हाम्रा चाहिँ प्राविधिकहरूलाई त्यही अनुसार निर्देशन गरेका छन्। अहिलेसम्म बनेका संरचनाहरू अपाङ्गता मैत्री छ, बाँकी पनि बनाउने हामी प्रतिबद्ध। 7वटा वडामा अपाङ्गता भएका व्यक्ति र कस्तो अपाङ्गता भएका व्यक्ति कतिजना हुनुहुन्छ सम्म हाम्रो चाहिँ रेकर्ड आइसकेको छ हाम्रो चाहिँ पालिकामा यो भिलेज प्रोफाइल मार्फत। सिद्धलेक गाउँपालिकाले जुन नेपाल सरकारले चाहिँ पहिला महिला विकास कार्यालय र सिडिओ कार्यालय मार्फत चाहिँ अपाङ्गता कार्ड बाँडिरहेको बेलामा सबै अधिकार स्थानीय तहमा आइसकेपछि यो सुविधाबाट चाहिँ कोही पनि छुट्न हुँदैन भन्ने हिसाबले सिद्धलेक गाउँपालिकाले अघिल्लो आर्थिक वर्षमा शिविर सञ्चालन गर्यो। 7वटा वडाबाट चाहिँ हामीले त्यो सर्भिस दियौं। हामीले चाहिँ अपाङ्गता चाहिँ परिचय पत्र वितरण गरेका छौं। जो आउन नसक्ने क वर्गका रातो कार्ड पाउने खालका बहु अपाङ्गता भएका व्यक्तिहरू जो समाजमा हुनुहुन्छ उहाँहरूको घरमै गयौं, बस्तीमा गयौं। सिद्धलेक गाउँपालिकाले स्पेशल भन्नुपर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ जो सेतो र पहेँलो कार्ड लिने चाहिँ बच्चाहरूको लागि हामीले शैक्षिक सामग्री, विद्यालयमा लाग्ने अन्य शुल्क, ड्रेस सबै चाहिँ हामीले निशुल्क भनेका छौं। त्यो स्कलरसिपको चाहिँ व्यवस्था गरेका छौं। स्कुल नजाने उमेरकाहरूलाई पनि अरू उपभोक्ता समिति आम ठाउँमा चाहिँ उहाँहरूलाई स्थान दिने काम चाहिँ हामीले गर्नुपर्छ भनेर त्यो गरेका छौं। कार्ड जो सामाजिक सुरक्षा भत्ता पाउने खालको चाहिँ कार्ड लिने जो अपाङ्गता भएका व्यक्तिहरू हुन्छ उहाँहरूलाई चाहिँ ओडा मार्फत आफ्नो त्यो रजिस्ट्रेसन गराइसकेपछि त्यसलाई चाहिँ निरन्तरता दिएका छौं। पहिचान गरेर उहाँहरूको आय आर्जनका लागि चाहिँ काम गरेका छौं। धेरै काम भएका छन् सिद्धलेक गाउँपालिकामा।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझे त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
ओहो, नमस्कार है वडा अध्यक्षज्यू, आज हाम्रोतिर पो आउनु भएछ।
नमस्कार बहिनी, नमस्कार। यसो तलतिर जाँदै थिएँ, तपाईसँग पनि भेटौँ भनेर नि। छोरी स्कुल जान पनि थालिछिन्, अनि उनको अपाङ्गता परिचय पत्र बनाउनु भयो त?
खै वडा अध्यक्षज्यू, बनाउने त भनेको, मलाई त कता के गर्ने के गर्ने केही थाहा छैन। अब फेरि बनाएर पनि के गर्नु, हुने केही होइन।
ल त्यसो भनेर कहाँ हुन्छ? परिचय पत्र त उसको कानुनी अधिकार हो नि। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 मा परिचय पत्र सम्बन्धी व्यवस्था छ नि।
ए
परिचय पत्र लिन तपाईँले वडा कार्यालयमा गएर नानीको जन्म दर्ता वा नियमानुसार चाहिने कागजात पेश गरेर सिफारिस लिने, अनि गाउँपालिका कार्यालयमा परिचय पत्र पाऊ भन्ने निवेदन दिने।
हजुर, ए
अपाङ्गता समन्वय समितिको बैठकमा निवेदनमा आवश्यक छलफल गरेर पालिकाले परिचय पत्र त दिइहाल्छ नि।
त्यो त हो, तर यो परिचय पत्र बनाएपछि मेरी छोरीले के पाउँछ त?
यो त एउटा पहिचानको कुरा पनि त हो नि बहिनी। फेरि परिचय पत्र लिएपछि विद्यालयमा छात्रवृत्ति लिन, सरकारले दिएका विभिन्न प्रकारका सुविधा लिन, गाडी भाडा लगायत अरू विषयहरूमा दिएको छुट र सुविधाहरू लिन, सहायक सामग्री लिन, सब थोक गर्न यो परिचय पत्र त नभई हुन्न नि।
ओहो, राम्रो कुरो पो रहेछ। हस्, म भोलि नै वडा कार्यालय गएर सबै प्रक्रिया अगाडि बढाउँछु। जानकारीको लागि धेरै धेरै धन्यवाद है।
सामाजिक न्यायका लागि डिपिओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ साथी गणेश सुवेदी।
नेत्रहीन क्रिकेट संघ नेपालको 15औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशन काठमाडौँमा सम्पन्न भयो। सो अधिवेशन तथा साधारण सभाबाट आगामी 3 वर्षका लागि पवन घिमिरेको अध्यक्षतामा 11 जना नयाँ कार्यसमिति निर्वाचित भएका छन्, जसमा उपाध्यक्षमा अमृत बराल, महासचिवमा विक्रम बहादुर राणा, कोषाध्यक्षमा उपेन्द्र श्रेष्ठ र सचिवमा गीता पौडेल निर्वाचित हुनुभएको छ। त्यसै गरी सदस्यहरूमा रमेश पोखरेल, सम्राट गौतम, नीलकण्ठ तिमसिना, निर्मल पौडेल, भगवती भट्टराई र अकबर जोशी चयन हुनुभएको छ।
नेपाल भकभके संघको आयोजनामा 22औं अन्तर्राष्ट्रिय भकभके जनचेतना दिवस काठमाडौँमा सम्पन्न गरियो। सो कार्यक्रमको अवसरमा काठमाडौँमा रहेका अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग भकभके अपाङ्गता भएका व्यक्तिहरूको सवालको विषयमा अन्तर्क्रिया गरिएको थियो। यसै क्रममा नेपाल भकभके संघका अध्यक्ष सञ्जय कुमार झाले भकभके अपाङ्गता भएका व्यक्तिहरूको सवालका विषयमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले वकालतको लागि सहयोग गर्नुपर्ने बताउनुभयो।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice device@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149 11 092 र 0149 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।